तदेतत् क्षन्तव्यं जननी सकलो दारिणी शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। देश भित्रका विभिन्न ठाउँहरूबाट, यसै गरी विश्वका अथवा विदेशमा रहनुभएका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, मैले आज एउटा विशेष विषयमा मैले आफूले जानेको धारणाहरू व्यक्त गर्न गइरहेको छु। राम्रोसँग हेरिदिनु होला र मनमा लागेका प्रतिक्रियाहरू पनि अथवा सल्लाह सुझावहरू पनि राखिदिनु होला भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र आजको विषय रहेको छ आमाको महिमा। संसारमा टेकाउने र विश्व देखाउने आमाको जति प्रशंसा गरे पनि अथवा जति व्याख्या गरे पनि त्यो पुग्दैन अथवा अधुरो नै रहन्छ। मातृ वात्सल्यता अतुलनीय स्वर्ग हो, अतुलनीय स्वर्ग हो। आमा सबैकी पहिलो गुरु हुनुहुन्छ। पितालाई चिनाउने पनि आमाले नै हो। आमाको कृपाले नै सन्तानले बाउलाई अथवा पितालाई चिन्ने मौका पाउँछ। आमाको महिमा गाएर हामी थाक्छौँ। आमाको विषयमा यदि हामीले बोध गर्न खोज्यौँ भने, जान्न खोज्यौँ भने त्यति अपार छ आमाको महिमा। नास्ति मातृ समो तीर्थ भनिएको छ, अर्थात् आमा बराबरको तीर्थ अर्को छैन। सबैभन्दा ठुलो तीर्थ आमा हुनुहुन्छ। अहिलेको यो वर्तमान अवस्थामा परिस्थितिले सन्तानलाई आमा बाबुभन्दा टाढा पुर्याउन पनि सक्छ। जहाँ भए पनि आमा बुवाको सेवा, सम्मान, श्रद्धा पूर्वक खाना, नाना, गाना भनिन्छ। खानाले, गानाले, नानाले हैन लगायत अब आफूले गर्न सकिने विभिन्न सेवा गरेर हैन संकीर्णता तथा कन्जुसाइ नगरिकन चाहिँ त्यो चाहिँ सेवा गर्न सकियो भने अथवा सेवा गर्नु सन्तानको प्रमुख कर्तव्य हुन आउँछ। आफूलाई संसार देखाउने, पृथ्वीमा टेकाउने त्यो आमा बाबुप्रतिको उत्तरदायित्व हो सन्तानको। र आमा बाबुको सेवा गर्न पाउने सन्तान भाग्यमानी हो र सेवा गर्न पाएकोमा सन्तानले आफूलाई भाग्यमानी ठान्नुपर्छ। अहिलेको अवस्थामा आफूहरूले पढे लेखे भन्ने सोचेर बाबुआमाप्रति हेयको दृष्टिले व्यवहार गर्ने, आमा बाबुलाई नजान्ने सम्झने र अलि असहज व्यवहार गर्ने सन्ततिहरू पनि भेटिन्छन्। आफूहरूले पढेको र विभिन्न पोस्टमा पुगेको हैन भए पनि आमा बाबुलाई हेला गर्ने अनि त्यसपछि गएर वृद्धाश्रममा लगेर छोड्ने गरेको पनि सुन्न पाइन्छ, देख्न पाइन्छ। त्यस्तो पनि देखिन्छ अहिलेको समयमा। आफ्नो सन्तानको लागि आमा बुवाले सर्वस्व त्यागेका हुन्छन्, तर अहिले सक्षम भए भनेर अथवा सक्षम भएपछि सन्तानले आमा बुवालाई त्याग्ने संस्कार बन्ने हो कि भन्ने भए पनि सिर्जना भइरहेको अवस्था छ। यो अब यसलाई कसरी हामीले सोच्ने, कसरी मूल्याङ्कन गर्ने, यसलाई कुन रूपमा हेर्ने भन्ने कुराहरू पनि रहेको छ। सन्तानले आमा बुवालाई दुःख दिने, तिरस्कार गर्ने, अपहेलना गर्ने गर्छन् भने त्यो सन्तानको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो, दुर्बुद्धि हो हैन। जसले आमा बुवालाई त्यस्तो खालको नाजायज व्यवहार गर्छन्, त्यो त्यस्तो दुर्बुद्धि उनीहरूलाई आइरहेको छ, त्यसले क्रमशः त्यस्ता सन्तानलाई दुर्भाग्यतर्फ लैजान्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुनै पनि कोणबाट हेर्दा पनि जस्तो अवस्था तथा ज्ञान वा चेतनामा भए पनि आमा कहिल्यै कुमाता हुन्नन्, तर सन्तान चाहिँ उसको व्यवहारले कुसन्तान पनि हुन सक्छ। ब्रह्मा जगत सृजति पालयन्ति इन्दिरेशः शम्भुर विनाशयति देवी तव प्रभावै न स्यात् कृपा तव यदि प्रकट प्रभावे न स्यु कदाञ्चिदपि ते निज कार्य दक्षा। ब्रह्मा विष्णु शिवले पनि आफ्नो कार्य सम्पादन गर्न महामाया आदि शक्ति भगवतीको आराधना ध्यान स्तुति गर्छन्। ब्रह्माले जगतको सिर्जना गर्न, जगतमा विभिन्न चाहिँ स्थितिहरूको सिर्जना गर्न, प्राणीहरूको सिर्जना गर्न, विष्णुले त्यो सिर्जित जगत तथा प्राणी वन वनस्पति लगायतको पालन पोषण गर्न र शिवले स्थानान्तरण एवं लयको अथवा विनाशको जिम्मेवारी पुरा गर्न उनै आमाको अथवा महाशक्ति महामाया आद्य शक्ति भगवती को ध्यान स्तुति गर्छन्। साक्षात भगवानलाई त आमाको कृपा चाहिन्छ भने हामी जस्तो मनुष्यलाई नचाहिने कुरै भएन। हामी सबैकी आमा तिनै आदि शक्ति भगवती महामायाकी प्रतिमूर्ति हुन्। चाहे पढेकी हुन्, चाहे नपढेकी हुन्, अथवा मानिलिनुस् लाटी नै किन नहुन्, आमा साक्षात देवी हुन्। सन्तानले आमाको अन्तर्हृदयको आशीर्वाद पाउन सक्यो भने संसारमा सबैभन्दा ठुलो अहोभाग्य त्यही हुन्छ, अथवा सबैभन्दा ठुलो उपलब्धि त्यही हो। यद्यपि वर्तमानमा राजनीतिक कारणले पितृसत्तात्मक युग भन्ने गरिन्छ है, तर सृष्टि हकिकतमा मातृसत्तात्मक छ। यो सृष्टिमा महामायाको भूमिका छ। सृष्टि मातृसत्ता तत्त्व सापेक्ष र पितृ तत्त्व निरपेक्ष हुन्छ। यो अलिकति बुझ्न पर्ने कुरा छ। यहाँनिर मैले एउटा कुनै कुरोलाई क्लिक गर्न खोज्दैछु, यहाँहरूले चिन्तन गरिदिनु होला है। मैले अगाडि बताइसकेँ कि सन्तानलाई उसको पिता चिनाउने पनि आमाले हो, न कि बाउले आमा चिनाउने। यो पनि एउटा यहाँनिर पनि अलिकति सोचौँ, सोच्न सक्ने, अलिक चिन्तन गर्न सक्ने व्यक्तिको लागि यो इसारा काफी छ। र एउटा भन्ने गरिन्छ हामीले, जस्तो यहाँ चाहिँ सीताराम भनिन्छ, राम सीता भनिँदैन, अथवा खासै राम सीता चाहिँ भनिन्न। यसै गरी राधा कृष्ण भनिन्छ, कृष्ण राधा भनिन्न। गौरी पुत्र भनिन्छ, शिवपुत्र खासै भनिन्न। है, यस्ता धेरै उदाहरणहरू छन्। मैले यो चाहिँ मातृ सत्तात्मक सृष्टिको विषयमा बताउन खोजेको। यद्यपि चलखेलमा, व्यवहारमा कहिले के कहिले के भइरहने भए पनि अन्तस्करणमा, सृष्टिको अन्तस्करणमा त्यो प्रभाव बढी छ, मातृसत्तात्मक प्रभाव बढी छ, यो बताउन खोजेको। र यो व्यवहार वैदिक व्यवस्थाका मातृतत्वलाई प्रधानता दिएर गरिएको व्यवस्था हो, जहाँ मातृसत्तालाई बढी महत्त्व दिइएको छ। वर्षको पहिलो औँसीलाई मातृ सम्मान दिवसको रूपमा मनाइन्छ। आमाको मुख हेर्ने दिन भनेर पनि भनिन्छ त्यो दिनलाई है। र त्यो दिनको त्यसरी मातृ सम्मान दिवस भन्नुको पछाडिको अर्थ अथवा आमाको मुख हेर्ने दिन भनेर भन्नुको पछाडिको अर्थ अथवा चाहिँ माता तीर्थ अमावस्या भनेर भन्नुको कारणको अर्थ त्यहाँ विशेष वैज्ञानिकता रहेको छ। हामीले कति यस्ता कुराहरूलाई हल्का पाराबाट लिन्छौँ के त्यो जसले चलाए, जुन युगदेखि चल्दै आयो, जुन मान्यता बस्यो, त्यो मान्यता चाहिँ यत्तिकै हावाको भरमा बसेको मान्यता होइन। र हामीले त्यो दिनलाई त्यसरी मनाउनुको कारण के हो भनेर बुझ्न जरुरी छ। र बुझ्न सक्यौँ र त्यसलाई आफूमा अपनाउन सक्यौँ भनेदेखि अनि बल्ल त्यसको वास्तविक चाहिँ महत्त्व उजागर हुन्छ, अथवा वास्तविकता बोध भएपछि अनि आफूलाई पनि ज्ञान लाभ हुन्छ। जस्तो औँसी अथवा औँसी त अब यो चाहिँ 0% मुन हो, त्यहाँ त चाहिँ कालरात्रि भनेर भनिन्छ है। जुन त्यसलाई हामीले के को रूपमा मानिन्छ भने अज्ञानताको रूपमा मानिन्छ है, कालो रात्रि भनेर भनियो, पापको रूपमा मानिन्छ, अविवेकको रूपमा, एउटा प्रतिकारात्मक रूपमा लिएको कुरा है यो चाहिँ लिइन्छ। र वर्षको पहिलो औँसीको दिन आमाको सेवा श्रद्धा सम्मान गर्नाले आमाको आशीर्वाद प्राप्त हुन्छ, अथवा जुन आशीर्वाद हामीलाई प्राप्त हुन्छ त्यो आशीर्वाद प्राप्त भई अज्ञानता अथवा पाप भनौँ है अथवा दुःख भनौँ, ती सबै हटेर जानेछ र जीवन कृतार्थ गराउन सकिन्छ भन्ने मान्यता हो, त्यो वैज्ञानिकता हो है। त्यो वर्षभरि नै त्यो राम्रो गराउनको लागि चाहिँ आउने, जस्तो नयाँ साल सुरु हुँदै हुँदै तसको पहिलो औँसीको दिनलाई हामीले चाहिँ आमाको मुख हेर्ने दिन, मातृ सम्मान अथवा माता तीर्थ अमावस्या भनेर भनिन्छ, आमालाई सेवा गर्ने भनेर भनिन्छ। त्यो दिन त्यसरी आमाको सेवा गरियो र आमाको आशीर्वाद ग्रहण गर्न सकियो भने ती महामायाकी प्रतिमूर्ति आफ्नी आमाको आशीर्वाद प्राप्त भएपछि आओ यो त्यो वर्षको लागि सबै कालो पक्ष अथवा पापको पक्ष अथवा अज्ञानताको पक्ष नाश हुन्छ। त्यो शक्ति आमाको आशीर्वादमा रहन्छ, आशीर्वादमा हुन्छ। त्यस हुनाले त्यो दिनलाई यसरी हामीले चाहिँ मातृ सम्मान गरेर अथवा मातृ चाहिँ आशीर्वाद लिएर चाहिँ मनाउने चलन गरेको हो। यदि सन्तानले सधैँ आमा बुवाको सेवा सम्मान गर्छ भने उसको जीवनमा कहिल्यै पनि दुर्गति हुन्न। यो ग्यारेन्टेड अथवा युनिभर्सल ट्रुथको कुरा हो। यो हामीले समाजमा पनि देख्न पाउँछौँ है। जसले आमा बुवाको सेवा गर्छ त्यसलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष अथवा चाहिँ चाँडो होला अथवा केही ढिलो होला, उसलाई फलिफाप हुन्छ र उसको कुनै पनि हालतमा दुर्गति हुँदैन। आमा नहुनेहरूले पनि आमाको नाममा कुनै पुण्यको कार्य गर्नाले सो फल प्राप्त गर्न मार्ग प्रशस्त हुन्छ। तर सन्तानले वर्ष दिनमा एकपल्ट आमा सम्झेर हैन, एकपल्ट मात्रै सम्झ्यो तर बाँकी दिनमा वास्ता नगर्ने कृतज्ञ बन्न चाहिँ हुन्न। त्यो एउटा दिनलाई एउटा त्यसरी हामीले अपनाएको हो। फेरि यसको अर्थ यो होइन कि वर्षको एक दिन मात्रै आमाको सेवा गर्ने भन्ने कुरा चाहिँ होइन। चाहे पढेका हुन् चाहे नपढेका हुन्, चाहे कुनै पनि चेतनाको अवस्थामा रहेका किन नहुन्, आमा बाउ भनेका सन्ततिको लागि, सन्तानको लागि साक्षात ईश्वरका प्रतिमूर्ति हुन्। जे गरे पनि मातृ ऋण पितृ ऋण तिर्न कठिन छ। अझ त्यसमा पनि आफूले सक्नेसम्म पनि बाबु आमाको सेवा गरेन भने त्यो सन्तानको हालत के हुन्छ होला, यो हामी के कल्पना गर्न सक्छौँ? हाम्रो समाजमा त्यस्ता सन्तानको विभिन्न दुर्गति पनि भइरहेको हामीले देखिरहेका छौँ। सबै महापुरुषहरू आमाकै गर्भबाट आएका हुन्।
कुनै पनि भाषाको शब्दहरूले आमाको महिमा गाएर सकिँदैन, त्यो असम्भव छ। यो प्रकारको मातृत्वको वास्तविकतालाई हामीले कतै जति गाम्भीर्यताको रूपमा लिन परेको छ हो, त्यो गर्न सक्यौँ कि सकेनौँ, त्यो हामीले आफूले आत्मसमीक्षा गर्ने कुरा हो। आमा बुवालाई हेला गर्ने, तिरस्कार गर्ने सन्तानले जति भौतिक उन्नति गरे पनि, भौतिक सुख सुविधामा रहे पनि, जति पढे पनि अन्तत त्यो मनुष्य मानसिक सन्तुलन गुमाउँछ है, मानसिक सन्तुलन गुमाउन पुग्छ। उसको जीवनमा विभिन्न खालका विचलनहरू आउँछन् र उसको जीवन व्यर्थ हुन्छ। उसलाई कहिल्यै पनि सुमति आउँदैन। त्यस्तो हामीले देखि नै रहेका छौँ, समाजमा त्यस्तो भइ नै रहेको छ। त्यस्ता पात्रहरूलाई एउटा सर्वसिद्ध कुरा यो छ कि आमा बुबाको सेवा गर्ने सन्तानको नराम्रो ग्रह पनि शान्ति भएर जान्छ र उसलाई आमा बुवाको आशीर्वादले कहिल्यै पनि अधोगति हुन दिँदैन र हुँदै हुँदैन। ठुला ठुला कष्टहरू पनि टरेर र हटेर जान्छन्। यो सर्वसिद्ध कुरा हो, यो सिद्ध हो, प्रमाणित कुरा हो। त दर्शक महानुभावहरू, म आफू सहित सबै सन्तानहरूलाई, सबै सन्तान सत्तालाई, सन्तान पक्षलाई समग्रमा समष्टिमा सद्बुद्धि, सद्विवेक, मानवीयता, आत्मोन्नति, यसैगरी जन्मभूमि प्रतिको वफादारिता, यहाँ पनि एकदमै रहस्य कुरा छ, बुझिदिनु होला। सत्कर्ममा प्रगतिको आशीर्वाद आमाहरूबाट मिलोस्। जन्म दिने आमाको साथमा सबै आमाहरूमा तथामा समग्र मातृसत्ताप्रति सन्ततिको तर्फबाट दण्डवत प्रणाम टक्र्याउँछु। त दर्शक महानुभावहरू, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, प्रतिक्रिया राख्न सक्नुहुनेछ। उपयुक्त लागेमा अन्य महानुभावहरूको लागि पनि जानकारी होस् भन्ने लाग्छ भने यसलाई सेयर गर्न सक्नुहुनेछ। साथै यो च्यानलमा अपलोड हुने यस्तै प्रस्तुतिहरू अपलोड भएको जानकारी तुरुन्तै पाउन यदि यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाइदिन सक्नुहुनेछ। यो युट्युब प्रयोगकर्ताहरूलाई यो जानकारी भएकै विषय हो। मैले बेला बेलामा यस्तै यस्तै नयाँ नयाँ विषयहरूमा विभिन्न प्रस्तुतिहरू ल्याउँछु। ज्योतिषसँग, आयुर्वेदसँग, योग दर्शन, धर्म अध्यात्मसँग सम्बन्धित विभिन्न फुर्सदका समयहरूमा मैले त्यो अपलोड गर्ने गर्छु प्रस्तुतिहरू। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। पुनः अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु भवतु सर्वमङ्गलम। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।